सुसमाचार प्रचार गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। 1 कोरिन्थी 9:16 पावलले भन्नुहुन्छ। असफलताको डरलाई कसरी जित्ने भन्ने बारे थप विचार गरौँ। परमेश्वरले तपाईँको जीवनको लागि दिनुभएको उद्देश्य पछ्याउनुहोस्। कुनै कुरामा साँच्चै सफल बन्नका लागि तपाईँसँग यसको लागि जोस हुनुपर्छ। अनि परमेश्वरले तपाईँलाई आफ्नो उद्देश्य मात्र प्रकट गर्नुहुने छैन, उहाँले तपाईँलाई यसको पछि लाग्ने जोस समेत दिनुहुनेछ। पावलसँग विभिन्न पेसाहरू अपनाउनका लागि वरदान, शिक्षा र सम्पर्कहरू थिए, तर उनले लेखे, सुसमाचार प्रचार गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। तपाईँलाई कुन कुराको बारेमा जोसिलो महसुस गर्नुहुन्छ, यसको अध्ययन गर्नुहोस्। यो तपाईँको नियमित वा भविष्यको लागि एक सङ्केत हो। आफैलाई यो तीन प्रश्नहरू सोध्नुहोस्। म सफल भइन भने सबैभन्दा खराब के हुन सक्छ? तपाईँसँग अझै पनि परमेश्वर, तपाईँको प्रतिभा, तपाईँको परिवार र अन्य अवसरहरू हुनेछन्। खै के यो पहिल्यै कहिल्यै गरेको थियो? थिएन भने के भयो र? के यो डर र यस पटक म सफल बन्नका लागि मसँग उपयुक्त व्यक्ति, प्रक्रिया वा योजनाहरू छैनन् भन्ने सङ्केत हो? यसपछि साँच्चै ठुलो प्रश्नहरू सोध्नुहोस्। सफल भएमा मैले के लाभ पाउँछु, गर्न सक्छु भन्ने सोच राख्नुहोस्। आफ्नो डरको सामना गर्नुहोस् र साहसपूर्वक भन्नुहोस्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13 हामीलाई बताउँदछ। धर्मशास्त्रको यो खण्ड परिचित छ भन्दैमा यसलाई कण्ठ गरेर मात्र नबस्नुहोस्, यसलाई ठुलो स्वरले घोषणा गर्नुहोस्। यी शब्दहरूलाई वास्तवमै ग्रहण गर्नुहोस्, तिनीहरूलाई आफ्नो आत्मामा प्रवेश गराउनुहोस्। यो कुरा बुझ्नुहोस् कि परमेश्वरको महिमाको लागि ख्रीष्टले तपाईँलाई सफल बन्न शक्ति दिनुहुन्छ। हालेलुया। बाइबलले भन्दछ, पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो। जब तपाईँ जान्नुहुन्छ कि तपाईँले प्रार्थनाका लागि तयारी गर्नुभएको छ र योजना बनाउनु भएको छ, तपाईँले कदम चाल्नुपर्छ र त्यो काम गर्नुपर्छ। तपाईँले पहिले कहिल्यै नगरेको काम गर्ने प्रयास गर्दा डर लाग्नु सामान्य नै हो। सायद तपाईँले पानीमा हिँड्ने पत्रुसको प्रयासको कथा पढ्नुभएको छ र उनलाई असफल ठान्नुभएको छ। त्यसो होइन, पहिले आफ्नो सुरक्षाको क्षेत्र छोडेर आफूले पहिले कहिल्यै नगरेको काम गर्न तत्पर भएकाले पत्रुस प्रथम श्रेणी पाउँछन्। दोस्रो, उनले वास्तवमा पानीमा हिँड्ने रोमाञ्चक अनुभव प्राप्त गरे, चाहे त्यो एकै क्षणको लागि नै किन नहोस्। अरू कुनै पनि चेलाले त्यस्तो अनुभव गर्न पाएनन्। तेस्रो, उनले एउटा मूल्यवान पाठ सिके। कुनै असम्भव काम गर्ने प्रयास गर्दा तपाईँको परिस्थितिमा भन्दा येशूमा ध्यान केन्द्रित गर्नु आवश्यक छ। चौथो, उनले आफ्नो अस्तित्व येशूमा मात्रै निर्भर छ भन्ने कुरा बुझे। तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? येशूले पत्रुसलाई असफल भएकोमा दोष लगाउनु भएन। उनले अझै विश्वास बढाउनु आवश्यक छ मात्रै भन्नुभयो। परमेश्वरले तपाईँलाई आफ्नो गल्तीहरूमा डुब्न दिनुहुन्न जबसम्म तपाईँ उहाँमा भरोसा राख्नुहुन्छ। तपाईँ सफल नभएसम्म उहाँले तपाईँसँग काम गरिरहनुहुनेछ। हालेलुया। मत्ती 14:29 देखि 31 पदसम्मको कुराहरूलाई हामीले हेरेका छौँ। अनि साँच्चै यो कुराबाट हामी असफल हुनदेखि नडराउँ। हामीलाई असफलताहरूमा सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ भनिकन हामी बुझ्छौँ। त्यसैले मेरो प्रियहरू, तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। हाम्रो हारहरूमा, हाम्रो असफलताहरूमा परमेश्वरले सधैँ तपाईँ र मलाई सहायता गर्नको लागि उहाँ तयार हुनुहुन्छ। हाम्रो परिस्थितिहरूलाई हामीले हेर्ने होइन, तर परमेश्वरलाई र उहाँको प्रतिज्ञालाई हेरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी विजेता भन्दा पनि अझै महान हुनेछौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।